अप्टिकल मार्क रिडर सिट अर्थात् OMR seat. OMR seat कसरी चेक गरिन्छ? कस्तो अवस्थामा OMR seat check नै हुँदैन? OMR सीटमा हुने कमन गल्तीहरू के के हुन्? OMR सीटमा गल्ती भए के गर्ने? कस्तो किसिमको गल्तीले कुनै खास असर पर्दैन? चेकिङ एरर के हो? OMR seat check हुँदा पनि र एन्सर राइट हुँदा पनि फेल हुने अवस्था कुन हो? यस्ता सबै प्रकारका प्रश्न र जिज्ञासाहरूको जवाफ तपाईले आज यस भिडियोमा पाउनुहुनेछ। नमस्कार साथीहरू, तपाई हेर्न सुरु गरिसक्नु भएको छ PSC and TSC Nepal. हामीले तपाईको तयारीलाई गुणस्तरीय बनाउने जमर्को गरेका छौँ। यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी र बेल आइकन पनि थिची परिवारको सदस्य बन्नुहोला। लोकसेवा आयोग, संघीय लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोग अन्तर्गतका सबै परीक्षाहरू खरिदार, नायब सुब्बा, अधिकृत वा विभिन्न सङ्घ संस्थानहरूले गरेका विज्ञापनहरूमा लोकसेवा आयोगले लिने विभिन्न किसिमका लिखित परीक्षाहरू, शिक्षक सेवा आयोग अन्तर्गतको मावि, निमावि, शिक्षक लाइसेन्स लगायतका सबै तहका सबै परीक्षाहरू, यति मात्र नभई विभिन्न युनिभर्सिटिज, बोर्ड्स एक्जाम्सहरूमा लिने विभिन्न किसिमका परीक्षाहरूमा OMR सीटको प्रयोग गरिन्छ। साथीहरू, यस्तो अवस्थामा यसको बारेमा सम्पूर्ण जानकारी हुन धेरै आवश्यक छ। यदि तपाईँ यस्तो उल्लेखित कुनै पनि किसिमको परीक्षा दिनुभएको छ वा दिने तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि हुनेछ। OMR seat अर्थात् अप्टिकल मार्क रिडर सीट। यस्तो किसिमको OMR seat अर्थात् एन्सर सिट तपाईले परीक्षा दिने बेलामा पाउनुहुन्छ। त्यसपछि तपाईले यसमा आफ्ना केही इन्फर्मेसनहरू, व्यक्तिगत जानकारीहरू भर्नुपर्ने हुन्छ र यसका केही इन्स्ट्रक्सन्स, केही नियमहरू हुन्छन् साथीहरू। त्यो नियम र इन्स्ट्रक्सन्सहरूलाई फलो गर्दै तपाईले सरस्वती सबै प्रश्नका जवाफहरू यसले दिएको इन्स्ट्रक्सन्स अनुसार दिनुपर्छ। जुन OMR seat तपाईले प्राप्त गर्नुहुन्छ त्यसमा गोलाकार सर्कल बनेको हुन्छ साथीहरू, तपाई हेर्न सक्नुहुन्छ, जसमा तपाईले मसी भर्नुपर्ने हुन्छ। मसी भर्ने इन्स्ट्रक्सन्सहरूलाई ठिक ढंगले तपाईले पढ्नुपर्ने हुन्छ। मसी भर्ने क्रममा तपाईको यो गोलाकार क्षेत्रभन्दा तपाईको मसी बाहिर जानुहुन्न अनि गोलाकार क्षेत्रलाई पुरै पूर्ण रूपमा भर्नुपर्छ। मसी पातलो फिक्का किसिमको हुनु भएन। मसीको बीचमा अथवा तपाईले जुन गोलाकार रङ भर्दै हुनुहुन्छ त्यसको बीचमा कुनै किसिमको प्वाल जस्तो सेतो भाग देखिनु हुँदैन लगायतका इन्स्ट्रक्सन्सहरू पढ्नुपर्छ तपाईले यसमा जुन दिएका हुन्छन्। अनि त्यस पछाडि ठिक ढंगले तपाईले यो एन्सर सिटलाई भरेर जब दिनुहुन्छ त्यसपछि यो चेकिङ प्रक्रियामा जान्छ साथीहरू। तपाईँले हामीले यसमा हुने कमन मिस्टेकहरू, तपाईले भर्ने कसरी, तपाईले गर्ने विभिन्न किसिमका गल्तीहरू र ती गल्तीहरूलाई सच्याउने कुन कुन तरिकाहरू रहेका छन् त्यसको बारेमा जानकारी दिन्छौँ नै। अहिले हामी बताउन के गरिरहेका छौँ भने यसको चेकिङ प्रक्रिया कस्तो हुन्छ। तपाईले भरेको एन्सर सिटलाई एकपछि अर्को गरी मेसिनमा हालिन्छ र मेसिनले यसलाई रिड गर्दै जान्छ र एक साइडमा ट्रेमा जम्मा गर्दै जान्छ साथीहरू। यो प्रक्रिया धेरै छिटो हुन्छ, धेरै फास्ट हुन्छ। एक मिनटमा लगभग 60 वटा एन्सर सिटलाई मेसिनले चेक गर्ने किसिमको क्षमता राखेको हुन्छ। यहाँ तीनवटा चिजहरू फङ्सन्स गरिरहेका हुन्छन् साथीहरू। यहाँ एउटा रिडेबल मेसिन हुन्छ, अर्को यो मेसिनलाई कम्प्युटरमासँग जडान गरिएको हुन्छ र कम्प्युटरमा एउटा सफ्टवेयर हुन्छ जसमा मेसिनले स्कोर गरेको डेटाहरू सबै सेभ हुँदै जान्छन् र तपाईँको यो एन्सर सिट पनि JPG फाइलमा सेभ हुँदै जान्छ। मेसिनले तपाईँको OMR सिटलाई ठिक ढंगले भेरिफाई गर्नको लागि शर्त यो छ कि तपाईँको OMR seat जुन छ त्यो मोडिएको, च्यातिएको, प्वाल पारिएको वा अनावश्यक ढंगमा, अनावश्यक किसिमले, अनावश्यक ठाउँमा कुनै पनि प्रकारको रङ भरिएको नहोस् साथीहरू। यस्तो अवस्थामा तपाईँको OMR seat जुन छ त्यो मेसिनमा हालिसके पछाडि इरर देखाउँछ र त्यो इररको कारणले गर्दा तपाईँको परीक्षामा धेरै नकारात्मक किसिमको असरहरू पर्न सक्छन्। कुन गल्तीले गर्दा तपाईँको OMR seat check नै हुँदैन त्योभन्दा अगाडि हामीले यसमा हुने कमन मिस्टेकहरूको बारेमा जानकारी दिन गइरहेका छौँ साथीहरू। सबै परीक्षार्थीहरूले गर्ने सामान्य किसिमका गल्तीहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ र के गरी तपाईँ त्यो गल्तीबाट बच्न सक्नुहुन्छ अथवा त्यो गल्ती भइ नै हाल्यो भने त्यसबाट कसरी निक्लिने यस्ता किसिमको जानकारीहरू बताउन गइरहेका छौँ। ध्यान दिएर सुन्नुहोला। तपाईँको परीक्षा जुन किसिमको हुन्छ त्यो अनुसारको एन्सर सिट अर्थात् OMR seat तपाईँले पाउनुहुन्छ साथीहरू। तपाईँ यदि शिक्षक सेवा आयोगको परीक्षा दिँदै हुनुहुन्छ भने उसले निकालेको एन्सर सिट तपाईँले पाउनुहुन्छ। लोकसेवा आयोगको परीक्षा दिँदै हुनुहुन्छ भने त्यो अनुसारको एन्सर सिट तपाईँ पाउनुहुन्छ अथवा अरू कुनै युनिभर्सिटिज, कुनै बोर्ड एक्जाम्सहरूको अथवा कुनै अरू संस्थानहरूको परीक्षा दिँदै हुनुहुन्छ भने त्यो अनुसारको OMR seat, त्यो अनुसारको एन्सर सिट तपाईँ पाउनुहुन्छ। तर यहाँ मिस्टेकको क्रममा मिस्टेकको कुरा गर्दा सबै OMR सीटमा सामान्य कुरा के छ भने त्यहाँ नामको ठाउँ राखिएको हुन्छ, नाम लेख्नुपर्ने हुन्छ तपाईले। अब नाम लेख्ने बेलामा सबै परीक्षार्थीहरूले एउटा कमन किसिमको मिस्टेक के गर्छन् भने यहाँ तीनवटा तपाई हेरिराख्नु भइरहेको छ, यहाँ तीनवटा खण्डहरू राखिएका छन् नामको ठाउँमा।
फर्स्ट नेम, मिडल नेम र लास्ट नेम। सबभन्दा पहिले साथीहरू आफ्नो नाम हडबडिएर लेख्न सुरु गर्छन् र बिगार्छन्। बिगारेको जुन अक्षर हुन्छ, बिगारेको जुन लेटर हुन्छ त्यसलाई ओभरराइटिङ गर्छन् साथीहरू। अनि त्यसपछि फर्स्ट नेम लेख्छन् अनि फर्स्ट नेम लेखिसके पछाडि आफ्नो यदि मिडल नेम हुन्छ भने कसको मिडल नेम लेख्छन्, यदि मिडल नेम हुँदैन भने लास्ट नेम मिडल नेमको ठाउँमा लेख्छन्। ध्यान दिएर सुन्नुहोस्, कसै कसैको नाममा फर्स्ट नेम, मिडल नेम र लास्ट नेम हुन्छ, तर कसैको नाममा फर्स्ट नेम र लास्ट नेम मात्रै हुन्छ। जस्तै यहाँ उदाहरणका लागि दिएको नाममा तपाईँ हेरिराख्नु भइरहेको छ, यहाँ फर्स्ट नेम छ, मिडल नेम छ र लास्ट नेम छ। तर यदि मेरो कुरा गर्नुहुन्छ भने मेरो नाम महबुब आलम हो। अब महबुबमा महबुब भनेको फर्स्ट नेम हो र त्यसपछि आलम छ भने आलम भनेको थर हो। अब फर्स्ट नेम म फर्स्ट नेमको ठाउँमा लेख्छु र त्यस पछाडि आलमलाई म कहाँ लेख्छु? मिडल नेममा त पक्कै लेख्दैन होला। म अब आलमलाई भने लास्टमा लेख्छु किनभने यो मेरो थर हो। यदि मानिलिनुहोस् मेरो नाममा महबुब कुमार आलम भए मैले फर्स्ट नेमको ठाउँमा महबुब, कुमारलाई मैले मिडल नेमको ठाउँमा र आलमलाई मैले लास्ट नेमको ठाउँमा लेख्थेँ। तर मेरो नाममा दुईटा मात्रै छ, महबुब र आलम छ भने मैले के गर्छु भने फर्स्ट नेममा एउटालाई र लास्ट नेममा एउटालाई लेख्छु र मिडल नेमको जुन ठाउँ छ, मिडल नेमको जुन कोलुम बनाइएको छ त्यसलाई खाली छोडिदिन्छु साथीहरू। नामपछि सबभन्दा धेरै गलत हुनु भनेको रोल नम्बरमै हो साथीहरू। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ रोल नम्बरको यहाँ ठाउँ दिएको छ, रोल नम्बर लेख्नेवाला, र यहाँ खण्डहरू बनाइएका छन्। प्रत्येक खण्डमा तपाईँले आफ्नो रोल नम्बरको एउटा एउटा संख्या यहाँ उल्लेख गर्नुपर्दछ र प्रत्येक खण्डको तल सिधा लाइनमा हेर्नुहुन्छ भने 0 देखि लिएर 9 सम्मका अङ्कहरू लेखिएका छन् साथीहरू र प्रत्येक अङ्कलाई गोलो घेराले घेरिएको छ। अब यहाँ गर्नु के छ भने सबभन्दा पहिले तपाईँले एउटा अङ्क लेख्नुहोस् र त्यो अङ्क यहाँ दिएको उदाहरण अनुसार हेर्नुहुन्छ तपाईँले भने यहाँ 3 लेखिएको छ र तल सिधा रेखामा हेर्दै जानुहुन्छ भने सिधा रेखामा 0 1 2 3 4 5 6 7 8 9 लेखिएको छ। अब तपाईँले गर्नुपर्ने के हुन्छ भने यहाँ 3 माथि लेख्नु भएको छ भने तल 0 लाई छोडिदिनुस्, 1 लाई छोडिदिनुस्, 2 लाई छोडिदिनुस् र 3 लाई रङ दिनुस् साथीहरू। त्यसपछि 8 लेखेको छ भने यस्तै पहिले जस्तै 8 पछि 8 जहाँ लेख्नु भएको छ तपाईँ त्यसको सिधा रेखामा तल 0 लाई, 1 लाई, 2 लाई, 3 लाई, 4 लाई, 5 लाई, 6 लाई, 7 लाई छोडेर अब 8 लाई रङ दिनुस्। यहाँ गल्ती कस्तो किसिमको हुन्छ भने यहाँ 3 लाई रङ्ने रङ्छन् साथीहरू। त्यसपछि 3 लाई रङ्गेपछि 3 पछि 8 लेखेको छ भने 3कै लाइनमा 8 लाई पनि रङ दिन्छन्। त्यसपछि 8 पछि 1 लेख्नु भएको छ भने यही लाइनमा पहिलो लाइनमै 1 लाई रङ दिन्छन्। यस्तो गर्ने होइन, यसरी गर्नुहुन्छ भने तपाईँको रोल नम्बर जुन छ गलत भएर जान्छ। मजाले तपाईँ माथि आफ्नो रोल नम्बर उल्लेख गरिदिनुहोस् र रोल नम्बरको जुन पनि अङ्क लेख्नु भएको छ त्यो अङ्कको सिधा लाइनमा रहेको त्यो अङ्कलाई जसलाई गोलो घेरा लगाइएको छ त्यसलाई रङ दिनुहोस्, तपाईँको गलत हुँदैन। रोल नम्बर पछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ जेन्डर भनेर लेखिएको छ साथीहरू। जेन्डरमा यहाँ तीनवटा दिएको छ, मेल, फिमेल र अदर भनेर दिएको छ। तपाईँले आफ्नो सुटेबल जेन्डर यहाँमा रङ भर्नुपर्ने हुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँ विज्ञापन नम्बर भनेर लेखिएको छ। विज्ञापन नम्बरको कोलुममा तपाईँ आफ्नो प्रवेशपत्र उठाउनुहोस्। प्रवेशपत्रमा लेखिएको विज्ञापन नम्बरलाई सरस्वती यहाँ सारिदिनुपर्छ, विज्ञापन नम्बर गलत नहोस् साथीहरू। त्यसपछि तह भनेर छ, यो शिक्षक सेवा आयोगको फर्मेट हामीले लिएका छौँ। यहाँ तपाईँको लोकसेवा आयोगमा यो नहुन पनि सक्छ अथवा जुनसुकैमा यदि तह दिएको छ भने तपाईँ यसमा कालो मसीले यहाँ भरिदिनुपर्छ, टिक लगाउने होइन साथीहरू यहाँ। त्यसपछि विषय भनेर लेखिएको छ। यदि तपाईँको ओएमआर सिटमा विषय भनेर तोकिएको छ, लेखिएको छ भने त्यहाँ पेनले विषयलाई लेखिदिनुपर्छ। विज्ञापन नम्बर, तह र विषय जहाँ हेर्नुभयो तपाईँहरू त्यसको सिधा यता एक साइडमा दाहिनेतर्फ उम्मेद्वारको दस्तखत भनेर लेखिएको छ। उम्मेद्वारको दस्तखतलाई पनि तपाईँको ओएमआर सिटमा मेसिनले रिड गर्ने हो साथीहरू। त्यही भएर हुबहु फर्म भर्ने बेलामा तपाईँले वेबसाइटमा जस्तो किसिमको आफ्नो डिजिटल सिग्नेचर गरेर राख्नु भएको छ त्यही सिग्नेचरलाई हुबहु यसमा सार्नुपर्छ र त्यो यो कोठाभित्र नै हुनुपर्छ तपाईँको सिग्नेचर जुन हुन्छ त्यो। तपाईँ यहाँ दिएको ढाँचा अनुसार पनि हेर्न सक्नुहुन्छ यसलाई। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ निरीक्षकको दस्तखत भनेर लेखेर एउटा कोठा बनाइएको छ। यसमा निरीक्षकले परीक्षामा खटिने निरीक्षकले दस्तखत गर्ने हो। त्यसपछि दाहिनेतर्फ केन्द्राध्यक्षको दस्तखत भनेर लेखेको छ। तपाईँको परीक्षामा खटेका केन्द्राध्यक्षज्यूले यसमा हस्ताक्षर गर्नुहुन्छ यसलाई। अब धेरै नै कमन मिस्टेक हुने खालको एउटा अर्को पनि चिज रहेको छ साथीहरू। यहाँ सेट भनेर लेखिएको छ। सेटमा ए, बी, सी र डी भनेर चारवटा अप्सनहरू दिएको छ। तपाईँले के गर्नुपर्छ, सबभन्दा पहिले यो अहिलेसम्म मैले बताएका कुराहरू प्रश्न पत्र पाउनुभन्दा अगाडि गर्नुपर्ने चिजहरू थिए भने यो सेट भन्ने चिज भनेको प्रश्न पत्र जब तपाईँ पाउनुहुन्छ सबभन्दा पहिले प्रश्न पत्रमा तपाईँको सेट लेखेको हुन्छ ए, बी, सी अथवा डी मध्ये कुनै एउटा के लेखेको हुन्छ त्यसमा। त्यो कीलाई के गर्नुपर्छ तपाईँले यहाँ रङ्ग्नुपर्छ। यदि तपाईँको प्रश्न पत्रमा ए लेखेको छ भने यहाँ ए लाई रङ दिनुपर्छ, बी लेखेको छ भने बी लाई, सी लेखेको छ भने सी लाई र डी लेखेको छ भने डी लाई यहाँ पुरै रङ दिनुपर्छ र बाँकी तीनवटा अप्सनलाई यस्तै छोडिदिनुपर्छ। ध्यान दिएर हेर्नुहोस्, यसमा मिस्टेक कस्तो किसिमका गर्छन् साथीहरू भने कि त यसलाई भर्दै भर्दैनन्, खाली छोडिदिन्छन्, अथवा कसै कसैले यहाँ की नै उल्लेख गरिदिन्छन्, अर्थात् यहाँ पेनले लेखिदिन्छन् ए बी सी अथवा डी जुन हुन्छ त्यो पेनले लेखिदिन्छ। त्यस्तो गर्नु होइन। तपाईँले गर्नुपर्ने के हो भने सेटमा अथवा कहीँ की पनि लेख्न सक्छ तपाईँको ओएमआर सिटमा, त्यहाँ जे पनि लेखेको छ जुन तपाईँको प्रश्नपत्रमा की छ त्यसलाई यहाँ रङ्नु पर्ने हुन्छ, लेख्ने होइन साथी। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ परीक्षाको किसिम एक्जाम टाइप भनेर दिएको छ र यहाँ तीनवटा अप्सनहरू राखिएका छन्, अध्यापन अनुमति पत्र, खुला सामान्य परीक्षा, आप्र अर्थात् आन्तरिक प्रतिस्पर्धा। यो तपाईँको परीक्षामा भर पर्छ साथीहरू, किनभने यो ओएमआर सिट भनेको शिक्षक सेवा आयोगले जारी गरेको ओएमआर सिट हो, त्यही भएर यहाँ यो तीनवटा अप्सन दिएको छ। तपाईँमा बेग्लै अप्सन दिन सक्छ, तर परीक्षाको किसिम त्यसमा हुन्छ नै, त्यसमा रङ भर्नुपर्ने हुन्छ। त्यसपछि साथीहरू अब यहाँ एन्सर सिट राख्नु भइरहेको छ, तपाईँ 1 नम्बरदेखि लिएर 50 नम्बरसम्म यहाँ दिएको छ। प्रत्येक नम्बरको अगाडि ए बी सी र डी गरेर चार चारवटा अप्सनहरू दिएका छन्। अर्थात् तपाईँ प्रश्न पढ्नुहुन्छ, प्रश्नमा पनि चारवटा अप्सनहरू दिएका हुन्छन्। प्रश्नको जवाफ चारवटामा मध्ये कुन सही छ त्यहाँ तपाईँ ठम्म्याएर यहाँ यदि 1 नम्बरको प्रश्न पढ्नुभयो भने यहाँ 1 नम्बरको अप्सन कुन सही हो त्यसलाई रङ्ग्नु पर्ने हुन्छ। यो सिधा कुरा तपाईँले थाहै छ। अब यहाँ प्रत्येक परीक्षार्थीहरूले गर्ने कमन किसिमका जुन मिस्टेकहरू छन्, जुन सामान्य किसिमका गल्तीहरू छन्, त्यो कस्ता किसिमका हुन्छन् त्यसको बारेमा चर्चा गर्दा मानिलिनुहोस् उदाहरणको रूपमा तपाईँले 1 नम्बर प्रश्न पढ्नुभयो र 1 नम्बर प्रश्नको जवाफ यदि ए हो र यहाँ ए मा लाई रङ दिनुभयो तपाईँ। अब त्यसपछि 2 नम्बर पढ्नुभयो, 2 नम्बरको जवाब बी हो, त्यसले पनि रङ दिनुभयो तपाईँ। 3 नम्बर पढ्नुभयो, 3 नम्बरको पनि सी हो अथवा बी हो, त्यसलाई रङ दिनुभयो। अब 4 नम्बर पढ्नुभयो, 4 नम्बर तपाईँले थाहा छैन, आएन 4 नम्बर, पछि गर्छु भनेर सोच्नुभयो। त्यसपछि 5 नम्बर पढ्नुभयो, 5 नम्बर पनि आएन तपाईँलाई, पछि गर्छु भनेर सोच्नुभयो। त्यसपछि 6 नम्बर पढ्नुभयो, 6 नम्बरको जवाब तपाईँले थाहा छ, 6 नम्बरको मानिलिनुहोस् बी हो, 6 नम्बरको बी हो, तपाईँले थाहा छ। अब जानुभयो कलर गर्नको लागि, तर तपाईँले थाहा छ तपाईँ अब एकदम हडबडी हुनुहुन्छ त्यो बेला एकदमै तनावमा यदि हुनुहुन्छ तपाईँ भने तपाईँ के गर्नुहुन्छ, माथि गएर जुन सबभन्दा माथि जुन खाली छोड्नु भएको थियो त्यसैको अप्सनमा तपाईँ कालो मसी प्रयोग गरेर तपाईँ रङ दिनुहुन्छ। त्यसपछि त्यसको तल अब 7 नम्बर प्रश्न पढ्नुहुन्छ, त्यसको तल फेरि रङ दिनुभयो। 8 नम्बर प्रश्न पढ्नुहुन्छ, त्यसको तल फेरि रङ दिनुभयो। तर तपाईँले थाहा छ कि तपाईँले सबभन्दा माथि जुन छ त्यो 4 नम्बरको अप्सनलाई खाली छोड्नु भएको थियो, किनभने त्यो आएको थिएन त्यो बेला तपाईँलाई। अब यहाँ के हुन्छ भने पुरै प्रश्न तपाईँको बिग्रिन्छ, पुरै प्रश्नमा तपाईँको तलमाथि भएर जान्छ, पुरै प्रश्न बिग्रिन्छ र तपाईँ मजाले यसमा फेल हुनुहुन्छ। त्यही भएर तपाईँ साथीहरू सबभन्दा पहिले यसमा गर्नु के कि सबैभन्दा तपाईँको हातमा प्रश्नपत्र पढ्ने बित्तिकै सबभन्दा पहिले 1 नम्बरदेखि लिएर 50 नम्बरसम्मको तपाईँ प्रश्नहरू सरस्वती पढ्नुहोस्। यसले गर्दा के हुन्छ, एक किसिमको कन्फिडेन्स क्रिएट हुन्छ, एक किसिमको तपाईँले लाग्छ कि मलाई कुन आउँछ कुन आउँदैन, त्यो हिसाबले तपाईँ अगाडि बढ्नुहुन्छ र तनावलाई जति सक्दो तनावलाई कम गर्नुहोस्। तपाईँ एकदम ढुक्क साथ अब कलर भर्न सुरु गरिदिनुहोस्। अनि त्यस पछाडि कलर गर्ने बेलामा नम्बर हेरेर नम्बर एकदम नम्बरलाई कन्फर्म गरेर अनि त्यसपछि त्यो नम्बरको सामुन्ने रहेको अप्सनमै तपाईँले रङ्ग्नुपर्ने हुन्छ। जस्तै तपाईँ 5 नम्बर पढ्दै हुनुहुन्छ भने 5 नम्बरको अप्सन ए बी अथवा सी अथवा डी मध्ये जुनसुकै सही छ र त्यसमा यदि कलर भर्दै हुनुहुन्छ भने कलर भर्ने बेलामा पेनको डट राख्ने बेलामा अप्सनमा राख्ने बेलामा तपाईँ 5 नम्बर हो कि होइन भनेर एकपटक कन्फर्म गर्नुहोस्। त्यसपछि तपाईँ 6 नम्बरको पढ्नुहुन्छ भने 6 नम्बरको भर्ने बेलामा 6 नम्बरलाई कलर गर्ने बेलामा 6 नम्बर हेरेर 6 नम्बरको अगाडि 6 नम्बरको सिधा रेखामा अप्सनहरू जुन दिएका हुन्छन् त्यसलाई त्यही हो भनेर एकदमै कन्फर्म गरेर त्यसपछि मात्रै त्यसलाई कलर गर्नुहोस्। यसरी गर्दा तपाईँ मिस्टेक गर्ने जुन सम्भावना छ त्यो घटेर जान्छ साथीहरू। अब अन्त्यमा दुईवटा प्रश्नको बारेमा, दुईटा प्रश्नको जवाफ, तपाईँको दुईटा जिज्ञासाको जवाफ दिन गइरहेको छु साथीहरू, ध्यान दिएर सुन्नुहोला। पहिलो जिज्ञासा कि कुन गल्ती यस्तो गल्ती हो जुन गल्ती गरिसके पश्चात तपाईँको ओएमआर सिट चेक नै हुँदैन, जतिसुकै जे गरे पनि चेक नै हुँदैन। त्यो प्रश्नको जवाफ दिँदा साथीहरू मैले के भन्छु भने तपाईँको रोल नम्बर, तपाईँ यदि आफ्नो रोल नम्बर लेख्नुहुन्न भने जतिसुकै गर्दा पनि तपाईँको ओएमआर सिट चेक नै हुँदैन। मेसिनमा ओएमआर सिट जान्छ, त्यसपछि एरर मेसेज आउँछ, एरर देखाउँछ र त्यसलाई निकालिन्छ, म्यानुअली चेक गरिन्छ र म्यानुअली चेक गर्दा तपाईँको जुन रोल नम्बर छ त्यो लेख्नु नै भएको छैन तपाईँ भने त्यसलाई उठाएर साइडमा राखेर त्यसलाई रिजेक्ट गरिन्छ। तर ध्यान रहोस्, तपाईँ रोल नम्बर लेखिदिनु भएको छ, रोल नम्बरको अङ्क लेखिदिनु भएको छ र त्यसको तल जुन मसी भर्ने जुन ठाउँ छ त्यसमा यदि बाई मिस्टेक तपाईँले गल्ती पनि गरिदिनु भएको छ भने त्यहाँ चान्सेस हुन्छ साथीहरू, तपाईँ पास हुने चान्सेस हुन्छ त्यहाँ। किनभने जब एरर मेसेज आउँछ त्यसपछि जब म्यानुअली चेक गर्न गइन्छ, म्यानुअली चेक गर्ने बेलामा यदि चेकरले यस्तो उसलाई लाग्छ कि तपाईँले बाई मिस्टेक अलिकति गल्ती गरिदिनु भएको छ, अलिकति एउटामा अथवा दुईटामा तपाईँले मसी प्रयोग गरिदिनु भएको छ, तर माथिको जुन रोल नम्बर अङ्कमा लेख्नु भएको छ त्यो चिन्ह योग्य छ, त्यो एकदम प्रष्ट छ भने तपाईँ त्यहाँ पास हुने सम्भावना रहन्छ। अब दोस्रो जिज्ञासा साथीहरू, तपाईँले जेसुकै गर्दा पनि रोल नम्बर सही लेख्नुहोस्, नाम सही लेख्नुहोस्, त्यसपछि जेन्डर सही लेख्नुहोस्, जे पनि सही लेख्नुहोस्, सब चिज सही गर्नुहोस्, तपाईँको तयारी पनि राम्रो छ, तपाईँको तयारी गुणस्तरीय छ, तपाईँको सबै जवाफ सही छ, तपाईँ सबै जवाफ 50वटै मिलाउनु भएको छ, तर पनि तपाईँ फेल हुनुहुन्छ। यो कस्तो किसिमको गल्ती हो साथीहरू? यसमा मैले के भन्छु भने यो गल्ती हो सेटको, यो गल्ती हो की को। मानिलिनुहोस् तपाईँको प्रश्न पत्रमा ए लेखेको छ र तपाईँको उत्तर पुस्तिकामा आएर तपाईँले के गर्नुभयो, एन्सर सिटमा ओएमआर सिटमा के गर्नुभयो, तपाईँ बीलाई रङ दिनुभयो, बी की उल्लेख गरिदिनु भयो। अब ढाँचा नै बिग्रिन्छ साथीहरू। प्रश्न पत्रमा एउटा प्रश्न हुन्छ 4 नम्बरमा, एन्सर सिटको त्यही प्रश्न, त्यो सेट बिग्रिँदा त्यही प्रश्न हुन्छ 8 नम्बरमा। यसरी गर्दा तपाईँको पुरै परीक्षा बर्बाद भएर जान्छ। त्यही भएर सबभन्दा महत्त्वपूर्ण दुईवटा चिजहरू रहेका छन् साथीहरू। एउटा तपाईँ रोल नम्बरमा मिस्टेक नगर्नुहोस्, रोल नम्बर सही सही तरिकाले लेख्नुहोस्, कमसेकम अङ्कलाई एकदम प्रष्ट ढङ्गले लेख्नुहोस् ताकि तपाईँको कपी चेक होस्। अनि त्यस पछाडि की जुन छ, सेट जुन छ, त्यसलाई ध्यान दिएर सबभन्दा पहिलो काम हातमा प्रश्नपत्र पढ्ने बित्तिकै सबभन्दा पहिलो काम के गर्नुहोस् भने सेटलाई उल्लेख गर्नुहोस्, सेटलाई रङ्ने गर्नुहोस्। र अन्त्यमा हामी यही भन्छौँ साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन पनि थिच्नुहोस्, परिवारको सदस्य बन्नुहोस्, ताकि हामीले जुन जमर्को गरेका छौँ तपाईँको तयारीलाई गुणस्तरीय बनाउने हाम्रा हरेक सेसनका भिडियोहरू तपाईँ समक्ष सजिलै पुग्न सकुन्। नेक्स्ट सेसनमा फेरि पुनः भेट हुन्छ नै। अहिलेको लागि धन्यवाद।